अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदमै खुसीको कुरा तपाईँहरू समक्ष राख्दैछु।
बनाइदिनु भएको छ। एस्टामेट मात्र उहाँको चाहिँ विशेष र आर्टको चाहिँ अब खास साउन्डसँग बनाउने भन्ने कुरा थियो रोजन सरसँग बसेरै बनाउनु पर्ने भएको कारणले गर्दा यो इन आउटको मात्र देखाउनु भएको छ भने चाहिँ
अहिले उहाँले चाहिँ वाचन गर्दै हुनुहुन्छ र म पनि त्यहीँ जोडिँदैछु है, किनभने फेरि दोहोरो किन भनेर।
अब हामीले चाहिँ यहाँनिर यो भित्र बाहिरको मात्र देखाउनु भएको छ उहाँले।
अब चाहिँ हाम्रो माैनता क्षेत्र जाने बाटो होइन, डिपिआर मैले अस्ति रामदेवसँग कुराकानी गरेको थिएँ, तर उहाँलाई चाहिँ त्यति थाहा छैन भन्दै हुनुहुन्थ्यो।
र हामीले चाहिँ प्रवेश गर्ने प्रवेशद्वार चाहिँ कस्तो बनाउने त भन्दाखेरि हामीले एउटा सिम्बोलिक मात्रै यस्तै हुनुपर्छ भन्ने छैन, तर पनि अब मान्छेले हेर्दा एउटा अमेजिङ टाइपको होस् न, भित्र कुन तरिकाले गर्ने त, कुन तरिकाले प्रवेश गर्ने त भन्दाखेरि चाहिँ गुफा भनेको कारणले गर्दा चाहिँ यो एउटा यो डिजाइनमा चाहिँ हामीले भने प्रवेशद्वार चाहिँ रहेको छ भने
तर यहाँ अमृता भाउजू र रोजन दाईले चाहिँ यहाँ तयार गरिसक्नु भएको रहेछ। अब हामी यहाँ जोडिनेछौँ। अहिले यहाँ पिक्चरहरू हेर्दैछौँ।
अलिकति फोटो खिचौँ।
ल, यो चाहिँ प्रवेशद्वार लिनु न तपाईँ पनि, तपाईँ लिनु।
ल प्रवेशद्वार लिनु न, होइन मैले लिइसकेँ।
तपाईँ चाहिँ लिनु न।
अब अर्कोपट्टि यसो अलिक भन्दै बुझाउँदै गर्नु पऱ्यो भनेर।
यो चाहिँ हाम्रो प्रवेश द्वार है।
कस्तो दामी।
अब पल्टाउनु फेरि नेक्स्ट भन्दै जानु। हाम्रो यो चाहिँ गुफा नै हुने रहेछ।
यो चाहिँ प्रवेशद्वार भयो भने यो चाहिँ हाम्रो बाहिर निस्किने बाटो र बाहिर निस्किने बाटो चाहिँ हाम्रो प्रवेशद्वारदेखि एकैचोटि यहाँ राखिदिनु भएको छ।
ल, बाहिर निस्किने बाटो, माैनता क्षेत्र पार्क निस्किने बाटो।
इन र आउटको देखाएर यो चाहिँ राख्नु भएको छ भने यो चाहिँ हाम्रो माथि जुन माैनता क्षेत्र छ नि त हो, त्यहाँ चाहिँ ठ्याक्कै निस्किने बाटो चाहिँ यसरी यो डिजाइनमा बनाएको क्या।
ए, हजुर हजुर। ए, यो बाहिर निस्किने प्लस भित्र होइन त?
बाहिर निस्किने यो होइन, यो चाहिँ भित्र पस्ने, यहाँदेखि चाहिँ इन्ट्रान्स हुने यो यहाँदेखि चाहिँ भित्र पस्ने र यो बिचको भाग छुट्टै छ हाम्रो अहिले यहाँ आउँछ र माथि एकैचोटि निस्किने भाग चाहिँ देखाउनु भएको रहेछ यहाँ रोजन सरले।
हजुर हजुर। यो छ नि अहिले हाम्रो यहाँ देख्न सक्नुहुन्छ माैनता क्षेत्र। हो। ल,
रोजन सरले यो ब्यान्डिङ गर्नुभएको हो कि, र इन भयो भने यो चाहिँ आउट होइन, माथि ठ्याक्कै निस्किने बाटो हो, माथि त्यो माैनता क्षेत्र निस्किने बाटो।
ओहो, ल आउट। ल,
र यसको भित्री भाग चाहिँ कसरी हामीले चाहिँ अब ठाडै उकालो छ नि त, हेर्नुहोस् न है, पुरै ठाडै उकालो छ नि त।
यो चाहिँ यो भित्री उकालो भाग। हो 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 हो
यसमा कति कुराहरू चाहिँ यसरी हामीले सिँढीद्वारा होइन, फेरि सिँढी सिँढी राम्रो हुँदैन, गुफा हो नि त, अलिकति दुई तिन स्टेप चाहिँ यस्तो राखियो भनेदेखि हामीले भित्र यसरी यति सिँढी हिँडिसकेपछि हामीलाई यसरी बस्ने अलिकति ठाउँ पनि चाहिन्छ।
हो हो, कुनै ठाउँमा बस्ने ठाउँ।
तर यो चाहिँ एउटा नेटबाट लिएको कारणले गर्दाखेरि यो चाहिँ एउटा फर्निचर, ए सरी सोफा भयो।
ओहो हो, तर यस्तो चाहिँ नरहला होइन?
यो सोफा चाहिँ होइन, लाइक यस्तै टुल्सहरू भए पनि अथवा भनौँ न बस्ने कुनै भित्रसँग रिलेटेड भनौँ न त्यही गुफासँग होइन, त्यो टाइपको चाहिँ बनाउनु पर्छ त्यहाँ है।
हजुर, हो हो, आराम गर्ने ठाउँ होइन त? हो।
यो चाहिँ रोजन सरको कन्सेप्ट।
ल,
त्यसपछि यसको भित्र चाहिँ यहाँनिर त्यो बिच बिचमा चाहिँ यसरी यो सिम्बोलिक यसरी बनाउन सकियो।
सिम्बोलिक।
गुफा हो, बनाउँदै जाँदा बाटोभित्रै हो,
यो बाटोभित्रै होइन त? बाटोभित्रकै कुरा हुँदैछ यो।
टनेल गुफा हो नि त यो, त्यही भएर खनेर कति आउँछ यो सोइल टेस्टहरू अस्ति गरिसकेको छ कि, अनि अब खनेर कति आउँछ, कस्तो भाग लिँदै जान्छ त्यहाँभित्र, त्यो कस्तो आउँछ आफै कस्तो लिन्छ ऊ आफैले लिँदै जान्छ, हामी बनाउँदै जाने हो नि त।
हो हो, भित्र। ओहो
त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो यस्तो आर्टहरू चाहिँ त्यहाँभित्र हुन्छ है भनेर क्या।
हो हो, ल यो पनि।
अब यहाँ यस्तो रहेको छ। यो पनि भित्र अब पुरै अँध्यारै मात्रै त उसो गर्न सकिँदैन, कति ठाउँ त अँध्यारो हुन्छ, त्यसमा चाहिँ यसरी लाइटिङहरू हल्का राखेर चाहिँ हामीले यो भित्ताहरू कहाँ कहाँ छु जस्तो फिल पनि होस् न एकछिन त होइन, दुई पाइला हिँडे पनि संसार यहाँ छ कि अर्को
हो हो, सम्भव हुँदैन। हो हो, ढुङ्गा होइन? हो हो, त्यहाँ चाहिँ छिर्दा चाहिँ होइन फाल्टै होइन ठाउँमा पुगेँ।
छुट्टै छुट्टै फिलिङ होस् न भनेर क्या।
हजुर।
अनि त्यसपछि रहेको छ यो पनि त्यही टाइपको हो, भित्ता भित्ता यसो माथि यो चाहिँ सबै सिमेन्टेड नै हुन्छ, फाइबरको केही कुरा पनि लाग्दैन, सब सिमेन्टेड नै हुन्छ, किनकि सिमेन्टेड एकदम दह्रो हुन्छ, बलियो हुन्छ नि त।
वाउ। ए हो, बलियोको हिसाबले होइन?
फाइबर चाहिँ इनरमा मात्रै, जस्तै कि यस्तै कलाकृतितिर मात्रै दह्रो हुने हो, घामपानीले केही नभएर होइन।
हजुर।
तर यस्तो जग हो नि त, यिनीहरू त पुरै जग हो क्या, यिनीहरू जग हो क्या, यो जग सँगसँगै लिएर हिँड्ने चाहिँ सिमेन्ट हुन्छ क्या, त्यही भएर सिमेन्टको गर्ने भनेर चाहिँ यस्तरी।
हो हो।
अनि अब फेरि तल आएको छ, यो तला पनि त अब अघिको एक स्टेप भयो भने यस्तोवाला अर्को स्टेपको तला पनि हाल्न सकियो होइन।
ए है, सिँढी सिँढी होइन, अलिक सहज तरिकाको।
यसरी सिँढी सिँढी अनि ओडार ओडार अनि भनौँ न भिर भिर टाइपको, माथिदेखि हेर्दा अलिक डर डर लाग्दो टाइपको कुनै बेला त्यो कन्सेप्टमा बनेको छ है।
हो हो। ल वाउ।
ल
ल, भित्री सम्म भाग होइन भित्री।
यस्तो यस्तो रहेको छ भने यहाँसम्म चाहिँ भित्री आयो भने अब यो भित्री नै हो यो पनि, अनि यो पनि भित्री नै हो हुन चाहिँ, तर त्यहाँ कसरी कुन कुन राख्दा ठिक हुन्छ
हो। हजुर, कुन कुन ठाउँमा कुन कुन बस्ने भन्ने हो होइन?
त्यो आफै त्यहाँ कथाले मागेपछि आफै निस्किँदै जान्छ।
ल,
यति भित्री भाग रहेको छ भने हाम्रो बाहिरी भाग चाहिँ यो रहेको छ है, निस्किने भाग चाहिँ यो यो चाहिँ
निस्किने हामी त्यो सबै पार गरेर यहाँबाट।
सिँढीहरू हाम्रो बस्ने हिँड्ने सबै कुराहरू पार गरेर चाहिँ माथि निस्किने चाहिँ यो रहेको छ है। यो चाहिँ राम्रो छ है, निस्किने ठाउँ चाहिँ दामी छ कि, उकालो हिँडेपछि ठ्याक्क तेर्सो, त्यसपछि टक्क माैनता क्षेत्र निस्क्यो नि त होइन।
ल, एकदमै। हो हो,
अब भित्र बाँकी रहेको त्यो सिँढी अगर बगर चाहिँ त्यहाँ जस्तो कथाले माग्छ त्यस्तै निकाल्दै जाने हो।
लगाइनेछ।
अनि त्यस्तो रहेको छ भने यो चाहिँ डिपिआर हाम्रो रेडी भइसकेको छ।
ए, तयार भएको हो। ल एकदमै।
डिपिआर यो रेडी भइसकेको छ।
ल यसरी यो यसरी जाने भनेर यहाँ पुरै।
यो चाहिँ इन आउटको मात्र हो, कन्स्ट्रक्सन लाइनको मात्र हो। ब्युटिफिकेसन चाहिँ अब डिपिआरमा पुरै आउँदैन नि त, हुँदैन नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कन्स्ट्रक्सन लाइनको मात्र आएको छ भने अब त्यही अनुसार नै बनाउँदै जानुपर्ने हो जानु चाहिँ।
हो हो। हजुर।
र यो डिपिआर रेडी गरिदिनु भएको छ हाम्रो तोया बास्तोला सरले।
ल तोया बास्तोला सरले तयार गरिदिनु भएको छ। अब अहिले त हाम्रो बाटो यस्तै छ होइन, नेचुरल बाटो।
यस्तो छ। अब पछि बनिसकेपछि चाहिँ तपाईँहरू अचम्मित हुने ठाउँ बन्छ।
तपाईँहरू बाटोकै लागि होइन पनि आउनुपर्ने हुन्छ है।
यो हाम्रो गुफा हेर्नकै लागि मात्र भए नि आउनुपर्ने हुन्छ। श्रम संस्कृति पार्क हुन त त्यसै आफैमा पनि अहिले त वर्ल्ड रेकर्डै राखिसकेको छ।
हो हो,
अब गुफा भनिसकेपछि कस्तो हुने हो होइन,
थप होइन, थप राम्रो। ल
त्यस्तो रहेको छ है। ल रेडी भएको छ। अब यो म चाँडै बुझाउनु पर्ने छ।
यो चाहिँ अब
तर अर्को सरले चाहिँ रोजनजी भनेर रोजन सरलाई नै ताकेको भएको कारणले गर्दा चाहिँ अलिक रोजनलाई नछोड्ने होला जस्तो भइरहेको छ।
मेयरहरूको साम्पाङलाई बुझाउने तयारी छ है, यहाँ तयारी छ। ल यस्तो छ।
ए हो।